दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले किसानलाई ब्याज अनुदान कार्यक्रम लागू गरेको छ। आर्थिक वर्ष 2081/82 को बजेटबाट ब्याजमा अनुदान कार्यक्रम लागू गरेको हो। नगरपालिकाका उपप्रमुख बिसन राईका अनुसार आफैले लगानी गर्न नसक्ने किसानका लागि ब्याज अनुदान कार्यक्रम लागू गरिएको हो। नगरभित्रका कृषि तथा पशुपालन क्षेत्रमा व्यावसायिक रूपमा काम गर्न इच्छुक उद्यमी युवालाई अधिकतम 5 लाख रुपियाँसम्मको ऋणमा 5% ब्याज अनुदान उपलब्ध गराइने नगरपालिकाले जनाएको छ। यसका लागि माघ 30 गतेभित्र आवेदन दिनुपर्ने सूचना जारी गरिएको छ।
हामीले कृषिलाई व्यवसायीकरण गर्नको लागि कृषिमै कृषकहरूलाई कसरी आत्मनिर्भर बनाउने र आफै लगानी गरेर कृषिलाई चाहिँ अगाडि बढाउन नसक्ने कृषकहरूलाई नगरले के केमा सहयोग गर्न सकिन्छ भनेर चाहिँ हामीले यो ब्याज अनुदानको कन्सेप्ट अगाडि बढाएका छौँ। र यो चाहिँ यो वर्ष हामीले 80 लाख बराबर चाहिँ ब्याज अनुदानमा ब्याङ्कबाट लोन प्रवाह गराउनको लागि सहजीकरण गर्छौँ। र यो चाहिँ कृषिको विविध क्षेत्रमा पशुपालन, तरकारी खेती, फलफुल लगायत सबैमा हामी ब्याज अनुदानमा चाहिँ उहाँहरूलाई ऋण उपलब्ध गराउँछौँ। र यो चाहिँ हामीले ग्लोबल आइएमई ब्याङ्कसँग सम्झौता गरिसकेका छौँ र त्यहाँबाट कृषकहरूले चाहिँ नि सहुलियत ब्याजमा चाहिँ ऋण लिन सक्नुहुन्छ।
र कति समयको लागि हो यो ब्याज अनुदान चाहिँ?
हामीले 3 वर्ष राखेका छौँ। 3 वर्षभित्रमा चाहिँ कृषकहरूले साउ ब्याज बुझाइसक्नुपर्छ।
र यसको कुनै डाटा पनि छ होला नि त, कति किसानले चाहिँ पाउने भन्ने?
डाटा भन्दा पनि हामीले सूचना आह्वान गरेका छौँ। उहाँहरू अब चाहिँ आउनुहुन्छ, कति आउनुहुन्छ अब त्यो हेरेर फेरि हामी यसलाई चाहिँ ब्याजको पैसा थपेर यसलाई बढाउन पनि सक्छौँ। अहिले चाहिँ टेन्टेटिभ 30-35 जनालाई हामी दिन सक्छौँ।
जस्तो कुनै कुनै बेला चाहिँ अवास्तविक किसानले पनि पाउँछन् होइन, यसमा चाहिँ तपाईँहरू कसरी पहिचान गर्नुहुन्छ त?
यो चाहिँ ब्याङ्कले पनि आफै पनि गएर अनुगमन गर्छ। जस्तै कसैले म चाहिँ तरकारी खेती गरिराखेको छु भन्छ भने फिल्डमा गएर साँच्चै गरेको हो कि होइन, मैले पशु पालेको छु भन्छ भने साँच्चै उसको घुरेनमा पशु छ कि छैन, पाल्ने खालको उसको चाहिँ स्वभावहरू छ कि छैन, यी सबै चिज हेरेर ब्याङ्कले पनि चाहिँ निर्धारण गर्छ र हामीले पनि त्यसरी हेर्छौँ, अनुगमन गर्छौँ र मात्रै दिन्छौँ।